राप्ती नदीका सुख दुःखका चाहिँ बेग्ला बेग्लै कथाहरू बन्न सक्छन् कि। राप्ती नदी आफ्नै तालले, हिउँदमा आफ्नै तालले, त्यसपछि गएर बर्सातमा तीव्र वेगले बग्छ। यसका सकारात्मक पक्ष, नकारात्मक पक्ष दुवै छन्। अब तपाईँ पानीको स्रोत यही बनाएको छ, ठुल्ठुला सिँचाइका सिक्चा सिँचाइ जस्तो नहर चाहिँ यसैबाट बनाएको छ। तपाईँले यो क्षेत्रमा साँच्चीकै हेर्ने हो भने एक दिन चाहिँ यसो मान्छेहरू यो नदीको किनारको आसपास हेर्ने हो भने यो क्षेत्रको पशुपालक किसानहरूले चाहिँ भैँसीहरू चराउन आएको कस्तो राम्रो दृश्य देख्न पाइन्छ क्या यहाँ। मलाई लाग्छ यहाँ एउटै किसानको करिब 100-150 को हाराहारीमा भैँसी पाल्ने किसानहरू हुनुहुन्छ यहाँ। यो किसानको चाहिँ पकेट क्षेत्र नै हो। मैले एउटा स्टोरी गरेको थिएँ, उहाँ किसान चाहिँ देशकै सबैभन्दा बढी भैँसी पालक किसानहरूको सूचीमा थर्ड नम्बरमा पर्नुहुँदो रहेछ। यो क्षेत्रमा त्यो चाहिँ के हो भने यो राप्ती नदीको पनि then हो क्या त्यो पशुपालनको लागि चराउन आसपास ल्याउन आउनुहुन्छ। अनि सिँचाइको कुरा भइहाल्यो। अब यसमा दुःखको कुरा पनि छन्। अब तपाईँको जमिन कटान डुबान होइन, मान्छेले भन्छ नि यो सुख दुःख भन्छ नि, यो नदीका पनि त्यसले सकारात्मक पनि प्रभाव पार्छ, त्यसले नकारात्मक पनि प्रभाव पार्छ।
अब कहाँ जाने हो त?
अब हामी जाने भनेको चाहिँ हिस्टोरीको लागि हो। अब त्यो कुन बाटो गएपछि भेटिन्छ भन्ने कुरा चाहिँ हामी आफै अन्यलमा छौँ। अब हामी मेरो विचारमा यताबाट पछाडि फर्किनुभन्दा त्यहाँ अगाडिबाट सिधै त्यहाँ जाने, सायद त्यहाँबाट माथि गयो भने मेरो ऊ एउटा चोक छ कि त्यहाँ हामी पुग्छौँ। त्यसपछि त्यहाँबाट सायद एउटा गन्तव्य तय गर्न सकिन्छ जस्तो लाग्छ मलाई। मेहनत र परिश्रम गर्नेले बालुवामा पनि पैसा फलाउँछ भन्ने कुरा त हामीले गफगाफमा पनि सुनेकै हो। त्यो साँच्चीकै त्यो चाहिँ चरितार्थ चाहिँ भारतीय किसानहरूले हाम्रो राप्ती बगरहरूमा जुन मेहनत गरिराख्नु भएको छ त्यसबाट हुन्छ। हुन त यो तरबुजा भन्ने खेती चाहिँ बगरमै हुने हो, बालुवा र बलौटे माटोमै हुने गरेको छ। त्यसको भरपुर उपयोग चाहिँ उहाँहरूले गर्नुभएको छ। हामीले हाम्रो कल्पनाभन्दा बाहिरको कुरा जस्तो देखिन्छ, तर हामीले उहाँहरूबाट धेरै कुरा सिक्न सक्छौँ। उहाँहरूले वर्षेनी 3-4 महिनाको बिचमा लगानी, राम्रै लगानी गर्नुहुन्छ उहाँहरूले, किनभने यति यो चाहिँ अनकन्टार ठाउँमा राप्ती नदीको बगरमा आएर उहाँहरूले मेसिनरी सामानको प्रयोग गरेर करिब करिब 30-40 जना परिवार, त्यो हाराहारीमा परिवारको मान्छेहरूले चाहिँ मिलेर यसको खेती गर्नुहुन्छ र राम्रै आम्दानी गरेर उहाँहरूले लिने गर्नुभएको छ। जस्तो उहाँहरूले अहिले नै यो यहाँ हेर्नुभयो भने उहाँहरूले उच्च प्रविधि नै प्रयोग गरेर तरबुजाको बेर्नाहरू उमारिराख्नु भएको छ। अब यसपछि त्यो उमारेको बिरुवालाई चाहिँ यसरी चाहिँ जुन खाल्डो खनेको छ यो खाल्डोमा रोप्ने। त्यसपछि अर्को चाहिँ सकारात्मक अर्को उहाँहरूले जानेको कुरा के छ भने यहाँहरूले पछाडि यो देख्न सक्नुहुन्छ, उहाँहरूले जति ठाउँमा चाहिँ खाल्डाहरू खनेको छ जहाँ जहाँ बेर्ना लगाउने हो नि त्यसलाई चाहिँ यो घाँसले चाहिँ बार्नु भएको छ। सायद यो हुनसक्छ यदि बाढी आइहाल्यो भने पनि त्यो बाढीले चाहिँ त्यति ठुलो असर नपुऱ्याओस्, पानीले ठुलो असर नपुऱ्याओस् भन्ने उद्देश्यले चाहिँ यो गरेको जस्तो देखिन्छ। अब हाम्रो किसानहरूले यही चिज गर्न सक्ने कि नसक्ने, हाम्रै यो चाहिँ बगरहरू खेर गइरहेको बगरहरूबाट चाहिँ यस्तो कृषि उत्पादन गर्न सक्ने कि नसक्ने, यो चाहिँ सोचनीय कुरा हो। तर एउटा कुरा के हो भने झट्ट हेर्दाखेरि बगरमा यो तरबुजा खेती गरेर एकैपटक अचानक चाहिँ ठुलो फाइदा लिएको चाहिँ होइन। उहाँहरूले यसका लागि ठुलो लगानी गर्नुभएको छ र ठुलो मेहनत पनि उहाँहरूले गर्नुभएको छ। गत साल पनि भारतीय नागरिकहरूले बगरमा चाहिँ तरबुजा खेती गरेर जसरी चाहिँ आम्दानीको कुरा गरिराख्नु भएको थियो, यो खेतीको विषयमा हामीले समाचारको यसलाई चाहिँ समाचार बनाइराखेका थियौँ। हामीले समाचारका रूपमा प्राथमिकताका साथ छापेका थियौँ। धेरै साथीहरूले चाहिँ यो उहाँहरूको विषयमा फरक फरक धारणाहरू चाहिँ कमेन्ट गर्नुभएको थियो। हामीलाई चाहिँ के लाग्छ भने जुनसुकै ठाउँको नागरिक भए पनि उहाँहरूले जुन मेहनत जुन परिश्रम गर्नुहुन्छ त्यसको चाहिँ हामीले सिको गर्नुपर्छ जस्तो लाग्छ मलाई। यदि हामीले यस्तै चिज चाहिँ सिकेर यहीँको नागरिकहरूले पनि सिकेर गर्न सक्ने हो भने यो चाहिँ राम्रै हुन्छ होला। केही नागरिकहरूले योभन्दा अगाडि भारतीय नागरिकहरूले यही गरेको देखेर तरबुजा यो परवर खेती सम्म गर्नुभएको थियो। तर पछि चाहिँ उहाँहरूले हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ सानो स्केलमा गर्ने भएको कारणले गर्दाखेरि त्यसबाट ठुलो बेनिफिट नहुने भइसकेपछि निराश भएर छोडेको पनि देखिन्छ। खासमा चाहिँ कुनै समूहले यो ठुलो स्केलमा यदि चाहिँ तरबुजा खेती गर्ने हो भने यो चाहिँ ठुलो आम्दानीको एउटा स्रोत बन्न सक्छ। हामीलाई अघि एकजनाले भन्दै हुनुहुन्थ्यो योभन्दा अगाडि चाहिँ ढिलो उत्पादन गरेका कारणले गर्दाखेरि बिक्री हुन सकेन भन्दै हुनुहुन्थ्यो। यदि चाहिँ यसरी चाहिँ यो बगर खेतीलाई प्रवर्धन गर्ने गरी हामी लाग्यौँ भने भारतबाट जुन आउने तरबुजा छ, जुन सिजनमा चाहिँ ठुलो मात्रामा तरबुजाहरू आयात गरिन्छ, त्यो रोकिन सक्छ।